म त यस्तो हो, कसैले मलाई विदेशी भन्दाखेरि है मलाई दुःख मन लाग्दैन, किनभने उसले मलाई चिनेकै छैन, मेरा पुर्खालाई चिनेकै छैन, उसको दार्जिलिङसँग परिचय नै छैन। त्यसो भने जोसुकै व्यक्तिले जेसुकै भन्दा म किन टिका टिप्पणी गर्नु? प्रधानमन्त्री आउँदाखेरि सिक्किमका जनतालाई अवश्य सम्बोधन गर्नुहुन्छ। त्यसमा किन भन्दा सिक्किम र दार्जिलिङको इतिहासदेखि लिएर है हामीहरूको धेरै कुराहरू मिल्छ र सायद मलाई लाग्छ त्यो सम्बोधनमा केही न केही दार्जिलिङलाई लिएर पनि हुन्छ होला भनेर, तर म भविष्यकार पनि होइन। नेपाली साहित्य सम्मेलन दार्जिलिङको आज 100 वर्ष आयु पुरा भयो है र आज यहाँ समुद्र मन्थन भन्यो, यहाँ अमृत जस्ता हामीहरू गोर्खा जातिका अग्रजहरू यहाँ उपस्थिति पाल्नु भएको छ र त्यही अमृत पान गर्न म पनि यहाँ आफ्नो उपस्थिति जनाउनका लागि आएको हुँ। म नेपाली साहित्य सम्मेलन दार्जिलिङलाई बधाई दिन चाहन्छु, किनभने कुनै पनि संस्था 100 साल चलाउनु भनेको त्यो खेलाची कुरा होइन। उहाँहरूको अथक प्रयास र मेहनतले गर्दाखेरि आज यो 100 सालको आयु पुरा गरेको छ र नेपाली साहित्य सम्मेलन खालि साहित्य र भाषा मात्रै नभएर आज गोर्खा जातिको एउटा परिचय र गोर्खा जातिको एउटा सम्मानको विषय बनिएको छ। र जति पनि हाम्रा अग्रजहरू हुनुहुन्छ जसले साहित्य र भाषामा काम गर्नुभएको छ, उहाँहरूलाई म प्रणाम गर्न चाहन्छु। उहाँहरू हाम्रो जातिको परिचय पनि हो, हाम्रो अग्रज पनि हो, हाम्रो नेता पनि हो, हाम्रो लिडर पनि हो र हाम्रो स्वाभिमान पनि हो। र उहाँहरूको अथक प्रयासले गर्दाखेरि आज गोर्खा जाति एक मुष्टमा बाँधेर बसेको छ। त्यसमा ठुलो योगदान नेपाली साहित्य सम्मेलन दार्जिलिङको छ।
तपाईँले आफ्नो सम्भाषणमा भन्नुभयो नि युवाहरूको उपस्थिति एकदमै कम देखियो। तपाईँलाई लाग्छ कि यो जुन कार्यक्रम भइरहेको छ युवाहरूलाई आकर्षण गर्ने खालको कार्यक्रम भएन भन्ने लाग्छ तपाईँलाई?
होइन, हेर्नुहोस्, साहित्य र भाषाको कार्यक्रम यस्तै हुन्छ, तर अब 21वीं सदीमा डिजिटल युगको जमानामा, एआईको जमानामा र आजको युवाहरूको प्रायोरिटी अर्कै छ। र जहिले पनि तपाईँले साहित्य र भाषाको कार्यक्रम हेर्नुहोस्, त्यहाँ कपाल फुलेका मान्छे बेसी देख्नुहुन्छ र हामीहरूका युवाहरूले किन त्यसमा रुचि देखाइरहेको छैन, त्यो एउटा अध्ययनको विषय हो। किनभने यही युवा भोलिको हामीहरूको भविष्य हो र आज युवा भाषा र साहित्यदेखि टाढिँदै गयो भने भोलि हाम्रो जाति पनि टाढिन्छ र यो एउटा अध्ययनको विषय हो। र यो साहित्यमा, यो भाषामा, यो संस्कृतिमा कसरी हामीहरूले त्यसका मूल जराहरूलाई जिउँदो राखेर अझै रोचकता र यसलाई सरलता कसरी ल्याउन सक्छौँ, सायद आउँदो समयमा त्यो सोच्नका लागि हामीहरू बाध्य पनि हुनेछौँ।
र तपाईँले भन्नुभयो नि
अब नेपाली भाषा जुन अब 100 वर्ष पुगेको छन् है, यद्यपि बारम्बार नेपाली भाषालाई घरिघरि एउटा लान्छना लागिरहेको छ, विदेशीको लान्छना लाग्छ। तपाईँ एउटा सांसदको हिसाबमा यसलाई कस्तो प्रकारको दृष्टिकोण
हेर्नुहोस्, म त यस्तो हो, कसैले मलाई विदेशी भन्दाखेरि है मलाई दुःख मन लाग्दैन, किनभने उसले मलाई चिनेकै छैन, मेरा पुर्खालाई चिनेकै छैन, उसको दार्जिलिङसँग परिचय नै छैन। त्यसो भने जोसुकै व्यक्तिले जेसुकै भन्दा म किन टिका टिप्पणी गर्नु? मेरा जातिमाथि म स्वाभिमान गर्छु, मेरा भाषीमाथि, मेरा नेपाली भाषीमाथि म अभिमान गर्छु र त्यसलाई हामीहरूले कसरी हेर्छौँ त्यो हाम्रो दृष्टिकोण हो। अरू कसैले केही भन्दा पनि केही हुनेवाला छैन, बुझ्नुभयो नि। र नेपाली भाषाको र नेपाली साहित्यको र नेपाली पुर्खाको कति योगदान छ त्यो हामीहरूलाई थाहा हुनुपर्छ। अगर स्वतन्त्रता, जब भारत स्वतन्त्र भयो त्यो स्वतन्त्रता सङ्ग्रामीहरूमा हाम्रो गोर्खा जातिको योगदान कति थियो आजका पिँढीलाई याद भयो भने त्यो प्रकारका कुराले केही पनि असर पार्दैन। त्यही भएर जति हामीले आफ्नो साहित्य, आफ्नो हिस्ट्री, आफ्नो इतिहास र आफ्नो भाषालाई अध्ययन गर्छौँ त्यति हाम्रो जानकारी पनि बढ्छ र त्यति हाम्रो कन्फिडेन्स पनि बढ्छ।
र तपाईँले जानकारी दिएअनुसार 29 तारिक भारतको प्रधानमन्त्री सिक्किम आउनुहुँदैछ र सिक्किमको भ्रमणमा दार्जिलिङ पहाडको जनताले कुनै खुसीको खबर सुन्ने कुनै त्यस्तो खालके
त्यो प्रधानमन्त्रीलाई सोध्नुपर्छ, किनभने म प्रधानमन्त्री होइन है र प्रधानमन्त्रीले म डिक्टेट गर्न पनि सक्दिनँ। तर प्रधानमन्त्री आउँदाखेरि सिक्किमका जनतालाई अवश्य सम्बोधन गर्नुहुन्छ। त्यसमा किन भन्दा सिक्किम र दार्जिलिङको इतिहासदेखि लिएर है हामीहरूको धेरै कुराहरू मिल्छ र सायद मलाई लाग्छ त्यो सम्बोधनमा केही न केही दार्जिलिङलाई लिएर पनि हुन्छ होला भनेर, तर म भविष्यकार पनि होइन।
यो सिक्किम दार्जिलिङ एकीकरणमाथि तपाईँको के छ विचार?
हेर्नुहोस्, मैले बारम्बार भन्दैछु, दार्जिलिङ र सिक्किमको हिस्ट्री, हामीहरूको इतिहास एउटै हो, त त्यसलाई कसैले पनि चेन्ज गर्न पाउँदैन। तर वर्तमान र भविष्य अलग्गै पनि छ र दार्जिलिङ पनि सक्षम छ, यो पनि हामीले देखाउनु।
तपाईँ सपोर्ट गर्नुहुन्छ हुन्न यो मुद्दालाई?
मैले भने त तपाईँलाई क्लिष्ट नेपाली भाषामा बोले त अब अङ्ग्रेजीमा बताउनु।
नेक्स्ट।